हर्क सम्पाङको व्यवहारमा परिवर्तन, तर आश त्यही। बालेन शाह सदनमा आउँछ कि आउँदैन? ऊ यदि आउँदैन भने दुईटा काम गर्नु, या त तपाईँ रुलिङ गरेर प्रधानमन्त्री बालेन शाहलाई संसदमा ल्याउनु, अन्यथा अर्को नियम मलाई चाहिँ आजको लागि संसदबाट बर्खास्त गर्नु वा त मलाई सदनबाट बाहिर निकाल्नु भनेर भन्नुभयो सभामुख डिपी अर्याललाई। त्यसैको जवाब दिँदा डिपी अर्यालले के भनेका छन् यहाँ सुन्नुहोस्।
यसरी रुलिङ गर्नुहोस् भनेर सभामुखलाई निर्देशन दिने त्यो प्र्याक्टिस छ जस्तो मलाई लाग्दैन। मान्य सदस्य, मान्य सदस्यहरूको कुरा सुनिसके पछाडि नेपालको संविधान, कानुन, ऐन, हाम्रो नियमावली सबैलाई हेर्दा सभामुखले उचित ठानेमा आफूले त्यसको निर्णय लिने सभामुखको जिम्मेवारी होला। त्यसकारणले मान्य सदस्यलाई फेरि पनि भन्छु, यहाँ बस्नुहोस् र सभा सञ्चालन गर्नलाई सहयोग गर्नुहोस्।
मिडिया लगायत महावीर पुनको न्युजबाट वा बोलाइबाट थाहा भयो 19 गतेतिर लगभग बालेन्द्र शाह प्रधानमन्त्री सम्बोधन गर्नुहुन्छ सदन र जनतालाई। यदि 19 गते गर्छ भने अब हर्क सम्पाङलाई यति दिन जब पर्खिहाल्नुभयो भने केही दिन पर्खिँदा केही हुँदैन। त्यही भएर 19 गतेसम्म पर्खिँदा राम्रो हुन्थ्यो, किनकि उहाँले आफ्नो विचार, आफ्नो जनता अनि धरानवासी लगायत उहाँको कुराहरू राख्नुको सट्टा एउटै जिदमा अडान लिनुभएछ, प्रधानमन्त्री बालेन्द्र शाह हामीलाई संसदमा चाहियो। अब जब उसले लगभग फिक्स भइसकेपछि अब आउँछ नै सदनमा भने 4-5 दिन रुक्दा केही हुँदैन जस्तो लाग्छ। तर व्यवहारमा आज परिवर्तन त हेराउनु भएछ र मुखबाट ऊ आफै बोल्नुभएछ, आज म हो हल्ला गर्दिनँ, केही पनि गर्दैन, प्रधानमन्त्रीलाई ल्याइदिनु वा त मलाई यहाँबाट पठाइदिनु भनेर रिक्वेस्ट गरेरै राम्रै भन्नुभएछ। तर के हो अब लाग्छ अब अहिले चाहिँ उहाँको सपना 5-7 दिन अझै पुरा हुँदैन होला, त्यसपछि त पक्कै हुन्छ, देशवासीलाई सम्बोधन गर्न आउनुहुन्छ। वा त कतिजना सांसदहरू, राजपाका सांसदहरूले भन्नुभएछ 100 दिनको ठ्याक्क काम पुरा गरिसकेपछि आउनुहुन्छ भने धेरै न्युजहरूबाट आइराखेका छन् 19 गतेतिर सम्बोधन गर्छु। हेरौँ अब के हुन्छ। तपाईँहरूको आफ्नो इच्छा के छ कमेन्ट गर्नुहोला।